दर्शकवृन्द, यहाँहरूलाई आज म लग्न कुण्डलीदेखि बाह्रौं घरमा व्यय भावमा, भोग भावमा बसेको मङ्गलको प्रभाव कस्तो हुन्छ, जसको जन्म कुण्डलीको बाह्रौं भावमा मङ्गल बसेको छ त्यो व्यक्ति कस्तो हुन्छ, त्यसको प्रभाव कस्तो हुन्छ भन्ने विशेष जानकारी दिन गइरहेको छु।
दर्शकवृन्द, बाह्रौं भावमा बसेको मङ्गललाई माङ्गलिक योग भनेर भनिन्छ। बाह्रौं भाव भनेको व्ययको भाव हो। व्यय खर्च गर्ने भावमा मङ्गल बस्छ भने यसले अवश्य पनि नसोचेको तरिकाले धनहानि खर्च गराउँछ। शस्त्रबाट पनि आघात हुने, भयङ्कर चोटपटकहरू लाग्ने हुन्छ। शरीरमा केही न केही चोटपटकको खतहरू अङ्गभङ्ग हुने अवस्था पनि आइदिन्छ। र यो बाह्रौं भावको मङ्गलले अनावश्यक झुटो अफवाहको शिकार पनि बन्छ। चोर डाँका फटाहरूबाट पनि झैझगडा हुने, भय हुने, परस्परमा एक आपसमा पनि झैझगडा कलहहरू, वैमनस्यको अवस्थाहरू हुने हुन्छ। नोकर चाकरहरूबाट पनि बाह्रौं भावको मङ्गलले दुःख कष्ट नै दिन्छ। दर्शकवृन्द, पराधीनजन्य भय अथवा दुःखबाट पनि उसको जीवन अत्यन्त कष्टमय हुन्छ भनेर बताएको छ। दर्शकवृन्द, कुजोपायस्य प्रभवति यदा जन्म समये तदा वित्तापायं सपदि कुरुते तस्य सततम्। कलङ्कं प्रख्यातिं पिशुन जनतश्चौरकुलतो भयं वा शस्त्रादेरपि रिपुकृतं दुःखमधिकम्। त्यस्तै बाह्रौं भावको मङ्गलले व्यक्तिलाई आफ्नो धर्म कर्म आफ्नो कर्तव्यबाट भ्रष्ट भएको पतित हुन्छ भनेर वराहमिहिरले बताएका छन्। पतितस्तुरिस्फे। त्यस्तै मानसागरिकारले बाह्रौं भावको मङ्गलले व्यक्तिलाई अरूको धन सम्पत्ति हरण गर्ने, चोर बुद्धि भएको अनि चञ्चल बुद्धि भएको, एकदम घुमक्कड घुम्ने फिर्ने खालको हुन्छ। साथसाथै एकदम अनुहार भने सुन्दर खालको, दृढ शरीर, सुखी खालको पनि हुन्छ र अलिकति आचरणमा पनि परस्त्री गमन गर्न रुचि राख्ने खालको हुन्छ। यस प्रकारको हुन्छ भनेर मानसागरिकारले बताएका छन्। दर्शकवृन्द, परधन हरणेच्छु सर्वदा चञ्चलाक्ष चपलमति विदारी हास्ययुक्तः प्रचण्डः भवति च सुखभागी द्वादशस्थे च भौमे परयुवति विलासी साक्षिकः कर्म पुरः। बाह्रौं भावको मङ्गलले व्यक्तिलाई अरूको विरोध गर्ने, धन सम्पत्तिले हीन भएको र पत्नीसित स्त्रीसित वियोग भएको, स्त्रीले रहित भएको हुन्छ भनेर बताएका छन्। भौमे विरोधी धनदारहीनः। बाह्रौं भावको मङ्गलले व्यक्तिलाई कुटुम्बहरूसित कठोर बोली वचनका कारण दुःख कष्ट भोग्नुपर्ने, क्रोधी स्वभावका कारणले अनेक झैझमेलाहरू बेहोर्नु पर्ने, साथसाथै आँखाको समस्या हुने, पतित पत्नीलाई अथवा पतिलाई घात गर्ने बाह्रौं भावको मङ्गल छ भने, अनि एकदम छुलिहा प्रवृत्ति भएको, अरूबाट अपमानित हुने र उस्तै मङ्गलसँग राहु अथवा शनिको पनि खराब ग्रहको पनि प्रभाव छ भने खराब कर्मका कारण कारावास, जेल नेल पनि भोग्नुपर्ने कुरा बताएका छन्। कल्याण वर्माले आफ्नो सारावली नाम गरेको दिव्य ग्रन्थमा यस प्रकारको चर्चा गरेका छन्। नयन विकारी पतितो जायागनः सूचकस्तथा द्वादशगे परिभूतो बन्धन भाग भवति भूपुत्रे। बाह्रौं भावको मङ्गलले व्यक्तिलाई कैद, मृत्युतुल्य कष्ट, आँखाको रोगी र एकदम कमजोर शरीर भएको र साथीभाइहरूबाट घात प्रतिघात कष्ट गर्ने, साथीलाई पनि कष्ट दिने खालको दुर्बुद्धि हुन्छ भनेर बताएको छ। नयन विकृतः क्रूरो दारो व्यय पिशुनो धमः। साथसाथै दैवज्ञ काशीनाथले बाह्रौं भावको मङ्गलले व्यक्तिलाई कुकर्म गर्ने, खराब कर्म गरेर चाहिँ गर्ने र कुकर्मका लागि चाहिँ सम्पत्ति खर्च गर्ने, सत्कर्मको लागि भनेर पटक्कै खर्च गर्न भनेपछि नखोज्ने, नास्तिक अनि एकदम निष्ठुर खालको, महास्वाट र बकवास, झुटो बोल्ने, जे मनलाई त्यो बोल्ने यस प्रकारको हुन्छ र सधैँभरि विदेश चाहिँ जान इच्छा गर्ने खालको हुन्छ भनेर दैवज्ञ काशीनाथले बताएका छन्। दर्शकवृन्द, असद्व्ययी भौ व्यये भौमे नास्तिको निष्ठुरः शठः पटुवादी विदेशे च सदा गच्छति मानवः। साथीभाइसित वैर शत्रुता गर्ने, आँखाको रोगी, क्रोधी, अङ्गभङ्ग भएको, अत्यन्त धेरै खर्च गर्ने, जेलनेल भोग्ने, आफ्नो तेज पराक्रम र अनावश्यक चाहिँ भनौँ शक्तिको व्यय गर्ने हुन्छ भनेर दैवज्ञ ढुण्डीराजले पनि बताएका छन् दर्शकवृन्द। स्वमित्र वैरम नयनाति बाधाम क्रोधाभिभूतम विकलत्वमङ्गे धनं व्ययं बन्धनमल्पतेजो व्यये धराजो विदधाति नूनम्। चोर डाकाहरूबाट धन सम्पत्तिको हानि हुने, स्त्रीहरूको लागि घात प्रतिघात गर्न माहिर हुने, साथसाथै आँखा, कान, खुट्टा र हातमा चोटपटकको खत भएको अनि शुभ कर्महरूमा अगाडि सर्न नखोज्ने, अशुभ कर्महरूमा मात्रै लागिरहन खोज्ने यस प्रकारको हुन्छ। साथसाथै गर्गले पनि बाह्रौं भावको मङ्गलले व्यक्तिलाई क्रोधी, कामुक, अङ्गहीन भएको, धर्म कर्मले भ्रष्ट भएको, मित्र र बन्धु बान्धवहरूसँग द्वेष गर्ने खालको हुन्छ भनेर बताएका छन्। कोपनो बहुकामाढ्यो व्यङ्गो धर्मस्य दूषकः। वृद्ध यवनले पनि साथीभाइसित वैर शत्रुता गर्ने, आँखामा एकदम पीडा हुने, अत्यन्त क्रोधी स्वभाव भएको, शारीरिक अवयवले रहित भएको, अचानक अग्लो ठाउँबाट लडेर चाहिँ चोटपटक लाग्ने, अङ्गभङ्गहरू हुने, अनावश्यक खर्च हुने, चाहिँ आफ्नो तेजको चाहिँ प्रयोग गर्न नसक्ने हुन्छ भनेर पनि बताएका छन्। कान र घाँटीको पनि समस्या र रगतमा पनि विकार हुने कुरा जागेश्वरले बताएका छन् दर्शकवृन्द। तथा कर्णकण्ठे परारक्त पीडा जने नैव मान्यः, यस प्रकारको हुन्छ। वशिष्ठले पनि क्षितिसुतो बहु पाप भाजम, अनेक प्रकारको पाप कर्म गर्ने हुन्छ बाह्रौं भावको मङ्गलले भनेर बताएका छन्। पराशरले आँखाको रोगी र दाजुभाइ दिदीबहिनीको नाश गर्ने हुन्छ भनेर बताएका छन्। व्यय नेत्ररुजम भ्रातृनाशयं च कुरुते। साथसाथै वाणी एकदम कठोर खालको बोल्ने, क्रोधी स्वभाव, दुखी, धेरै प्रयास गरिरहने गरिरहने गरे अनुसारको फल नहुने, अनि तातो उष्णताले गर्दाखेरि चाहिँ आँखामा समस्या हुने, साथसाथै मोतियाबिन्दुको पनि समस्या हुने बाह्रौं भावको मङ्गलको प्रभाव हो दर्शकवृन्द। अब बाह्रौं भावमा मङ्गल भएको व्यक्तिलाई गुप्त शत्रुहरूबाट चाहिँ उसलाई भय भइरहन्छ, उसले शत्रु र मित्र पनि चिन्न सक्दैन दर्शकवृन्द। शनिसँग अशुभ योग बनाएर बसेको छ भने चोर डाकाहरूबाट उसको धन सम्पत्ति लुटिने, चोरिने पनि योग बन्न सक्दछ। साथसाथै अरूले गर्दा फसाएर अथवा आफ्नै दुर्बुद्धिले गर्दा चाहिँ जेल नेलको बसाइ पनि हुन सक्छ। पराक्रमी हुन्छ, तर कहिलेकाहीँ ऊ आफ्नै तरिकाको अलिकति पथभ्रष्ट पनि बन्छ, कहिलेकाहीँ बुद्धिभ्रष्ट भएर पागल जस्तो पनि बन्दछ दर्शकवृन्द। नीच राशि अथवा अशुभ ग्रहहरूसँगको मङ्गलले चाहिँ यस प्रकारको अशुभ फलहरू बताउँछ, दिन्छ। जुवा, रोग अनि साहस, हिम्मत, हिंसक प्रवृत्ति, अनैतिक सम्बन्ध र राजद्रोह आदि उसको चाहिँ भनौँ अनैतिकताका कारणहरूले गर्दाखेरि उसले अनेक प्रकारको अपराधहरू भोग्नु पर्दछ दर्शकवृन्द। भृगुसूत्रमा बाह्रौं भावको मङ्गलले व्यक्तिलाई द्रव्यको अभाव बनाउँछ। पाप ग्रह छ भने दाम्भिक नभएको कुरो पनि बहुत ढोङ्गी नाटकीय खालको बनाइदिन्छ। शत्रु ग्रहसित छ भने राजबन्धन, जेलनेल भोग्ने अवस्था हुन्छ। द्रव्य भनौँ न धन सम्पत्तिको अचानक नाश हुने, जोगाएर राखेको सम्पत्ति नै अचानक नाश भइदिने अवस्थाहरू आउँछ। बुद्धिको प्रयोग हुँदैन, बुद्धिमा बिर्को लाग्छ, दुर्बुद्धिमान हुन्छ। मातृ मातालाई कष्ट दिने खालको हुन्छ र भ्रातृ कष्टलाई कष्ट पनि दिने खालको हुन्छ भनेर भृगु सूत्रकारले बताएका छन् दर्शकवृन्द। वास्तवमा बाह्रौं भावमा बसेको मङ्गलले चाहिँ मानसागरकार आदिहरूले चाहिँ राम्रै बताएका छन् भने अरूले चाहिँ राम्रो बताएका छैन, यसको मिश्रित फल बताएका छन्। मेष, सिंह, धनु, कर्कट र मीन राशिमा बसेको बाह्रौं घरको मङ्गलले अशुभ फल प्रदान गर्दछ। अनि मिथुन, तुला, कुम्भमा बसेको चाहिँ मङ्गलले उत्पात अशुभ फल प्रदान गर्दैन। वृश्चिक र मकरमा छ भने एकदम अशुभ कारक हुन्छ। अब भृगु सूत्रकारले त 28 वर्षमा माताको मृत्यु हुन्छ बा चाहिँ बाह्रौं घरमा बसेको मङ्गलले अथवा भ्रातृ कष्ट हुन्छ भनेर पनि बताएका छन् दर्शकवृन्द। बाह्रौं भावमा बसेको मङ्गलले प्राय व्यक्तिलाई चाहिँ भनौँ बहु भोजन गर्ने, कामुक प्रवृत्तिको, तर स्त्री सुख कम भोग्ने हुन्छ। एक पत्नीको मृत्यु पनि गराउने हुन्छ, किनकि माङ्गलिक प्रभाव बाह्रौं मङ्गलको विशेष पर्दछ र भनौँ स्त्रीको मृत्युको कारण दोस्रो विवाह गर्नुपर्ने अवस्था पनि आइदिन सक्छ। जातक सत्यवादी, उदार अनि क्रोधी, र चाहिँ केही त्यागी पनि हुन्छ, दानी पनि हुन्छ दर्शकवृन्द। कुनै सङ्घ संस्थाहरूको संस्थापक पनि बन्न सक्दछ बाह्रौं भावको मङ्गलले दर्शकवृन्द। बाह्रौं भावको मङ्गलको प्रभावले गर्दाखेरि चाहिँ दाजुभाइको सन्तानहरूको लागि चाहिँ त्यो राम्रो मानिँदैन। अब चाहिँ वंशक्षय पनि बनाइदिन सक्छ दर्शकवृन्द। सन्तति पनि कम हुने, प्राय पुत्रको अभाव हुने, विदेश यात्रा गर्नुपर्ने र अलिकति व्यवहारमा व्यभिचारमा चाहिँ प्रवृत्त हुने अवस्था आइदिन्छ। 26 वर्षमा व्यक्तिले अत्यन्त राम्रो प्रसिद्धि पनि कमाउँछ दर्शकवृन्द। बाह्रौं भावको मङ्गलले व्यक्तिलाई क्रोधी तर स्पष्ट वक्ता बनाउँछ। विष बाधाहरू अनि तातो पदार्थबाट, आगो बिजुलीबाट पनि केही डर हुन्छ, टाउको दुख्ने, रगतमा विकारहरू आउने, गुह्य रोगहरूले चाहिँ सताउने र वृद्धावस्थामा चाहिँ अलिकति रगतको विकारको शिकार हुनुपर्ने अवस्था पनि आउँछ। उसको धन सङ्ग्रह गरेको अचानक नाश हुनुपर्ने अवस्था हुन्छ। कसैले दियो पैसा भने त्यो उठ्न पनि गाह्रो पर्छ दर्शकवृन्द। यस प्रकार बाह्रौं भावको मङ्गलले अशुभ फल प्रदान गर्दछ। तसर्थ बाह्रौं भावको मङ्गलको त्यो अशुभत्व फल हटाउनको लागि, बाह्रौं भावमा बसेको मङ्गलको त्यो अशुभ फल प्रभावलाई तत्कालै हटाउनको लागि भने मङ्गलको ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेता गुंसे जिन्वति यस प्रकारको मन्त्रले जप गराउने, गणेशजीको आराधना गर्ने, हनुमानको आराधना गर्ने गरियो भने अवश्य पनि यो बाह्रौं भावको मङ्गलको अशुभ प्रभावबाट हामीले मुक्ति प्राप्त गर्न सक्दछौँ।
दर्शकवृन्द, यहाँहरूलाई आज मैले 12 लग्न कुण्डलीको 12वटा भावमा बसेको मङ्गल मध्ये 12औं भावमा बसेको मङ्गलको प्रभाव कस्तो हुन्छ भन्ने विभिन्न उदाहरणसहित प्रस्तुत गरेँ। अवश्य पनि यसबाट यहाँहरूले विशेष लाभ हासिल गर्नुभयो भन्नेमा म ढुक्क छु। यस प्रकारको प्रस्तुति कस्तो लागिरहेको छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर आफ्नो मत अभिव्यक्त गर्नुहोला। यहाँहरू सबैलाई म यो मङ्गलको विशेष प्रभाव सबैमा परोस् भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् हो ज्योतिष दर्शन। यहाँहरू सबैको जय होस्। नमस्कार।